नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग पाहुना हुनुहुन्छ अधिवक्ता पूर्ण प्रकाश बस्नेत। विशेषतः पछिल्लो घटनाक्रममा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद स्वस्तिकाजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो तपाईँ कानुनी अभियन्ता होइन, नेपालमा कानुनी राज्य चाहिँ कतिको लागू भएको छ जस्तो लाग्छ व्यावहारिक रूपमा चाहिँ?
अब हामीले जसरी सङ्घर्ष गऱ्यौँ, हाम्रा पुर्खाहरूले जसरी सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको उद्देश्य नै वास्तवमा मुलुकमा कानुन राज्यको स्थापना गर्नु नै हो। र हिजोका आन्दोलनहरूको उद्देश्य अनुरूप नेपालमा हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, संविधान प्राप्त गऱ्यौँ। संविधान र कानुन बमोजिम मुलुक चल्नुपर्छ भन्ने कुरामा दुविधा रहेन। र अहिले पनि राज्यले चाहेर या नचाहेर पनि कानुनभन्दा बाहिर गएर कुनै पनि कार्य गर्न सक्दैन। त्यसका लागि संविधानले नै व्यवस्था गरेको छ कि यदि स्टेटले कुनै चाहिँ गैर कानुनी कार्य गर्छ अथवा कसै व्यक्तिले गैर कानुनी कार्य गर्छ भने त्यसलाई अल्ट्राभाइरस गर्न सक्ने अथवा त्यसलाई बदर गर्न सक्ने पावर जुडिसियरीले राखेको हुन्छ। त्यसै गरी यदि जुडिसियरीले मोनोपोली जुडिसियल एक्टिभिजमको कुरा आयो भने त्यसलाई व्यवस्थापिकाले ल करेक्सन गरेर पनि चाहिँ के भने त्यसलाई फेरि नियन्त्रण गर्न सक्छ। त्यसैले यो अहिले हामी कहाँ चेक एन्ड ब्यालेन्सको जुन व्यवस्था हामीले अवलम्बन गरिरहेछौँ, यो बमोजिम मुलुकका अर्गेनहरूले गर्ने कुराहरू हो र त्यो बमोजिम अर्गेनहरूले गरिरहेछ भन्ने मलाई लाग्छ।
यो इतिहासका विभिन्न कालखण्डमा हेर्ने हो भने सत्ता र शक्तिले चाहिँ न्यायालयलाई प्रभावित पारेका कैयन घटनाहरू छन् कि यिनलाई न्यूनीकरण गर्नका लागि के गर्नु पर्ला?
यो गाह्रो प्रश्न हो। यो वास्तवमा शक्ति प्राप्त गर्न हरेक अङ्गहरू क्रियाशील रहन्छन् र त्यो बमोजिम आफूले आफ्नो प्रयासहरू गरेर हुन्छन्। हामीले बनायौँ त्यसको लागि जस्तो न्यायपालिकामाथि हुने हस्तक्षेपहरूलाई नियन्त्रण गर्नका लागि न्यायपालिकाको आफ्नै किसिमको चाहिने कार्यविधिहरू अथवा न्यायपालिकामाथि अर्को निकायले नियन्त्रण गर्न नसक्ने कुराहरू हामीले संविधानमा व्यवस्था गऱ्यौँ। यसलाई स्वतन्त्र न्यायपालिकाको मूल्य र मान्यताको रूपमा हामीले त्यसलाई अङ्गीकार गऱ्यौँ। तथापि बाहिर बजारहरूमा अथवा आम नागरिकले बुझ्ने गरी न्यायपालिका स्वतन्त्र छैन अथवा अन्य अर्गेनहरूले चाहिँ यसलाई नियन्त्रण गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा आइरहन्छ। तथापि त्यो कुरा चाहिँ मलाई चाहिँ के लाग्दैन भने वास्तवमा न्यायपालिका स्वतन्त्र हुन्छ। जब न्यायपालिकामा न्यायाधीश भएर मान्छे जान्छ त्यो कसैको मान्छे हुँदैन, ऊ न्यायाधीश हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उसको काम भनेको न्याय गर्ने हुन्छ र उसले न्याय गर्दा कानुनभन्दा बाहिर गएर न्याय गर्न पाउँदैन र उसले गर्न सक्दैन पनि, किनभने ऊ त्यो कानुनी घेराभित्र बाँधिएको हुन्छ। अब कहिलेकाहीँ देख्दा त्यस्तो देखिने हो कि बाहिर आम सर्फेसमा हामीले हेऱ्यौँ भने आम रूपमा यो कुरा हुँदैन थियो कि अथवा यो कुरा नभएको हुन्थ्यो कि भन्ने कुरा। अहिले जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले हेऱ्यौँ भने हामीले बालविवाहहरू भएका देख्छौँ, 16, 17, 18मा बिहा भएको हुन्छ, तर पनि कानुनले त्यसलाई नियन्त्रण गरेको छ। अहिले हामीले गाउँघरमा देख्यौँ भने 16, 17, 18मा पनि बिहा गर्न नदिने, यो कानुन कस्तो भनेर कानुनलाई दोष लगाउने प्रवृत्ति रहन्छ होइन।
यी कुराहरू तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि ती भुइँ मान्छेका कुरा भन्दा पनि ठुलो ओहदामा रहेका व्यक्तिहरूले चाहिँ प्रभावित पार्ने रहेछन् कि, त्यसलाई मान्नुहुन्छ?
यस्तो हो, अब प्रभाव कहीँ न कहीँ कतै न कतै सम्बन्धका कुराहरू होलान् सामान्य रूपमा, तर कानुनलाई नै बाइपास गर्ने गरिकन कसैले पनि गर्न सक्छ भन्ने म विश्वास गर्दिनँ।
बाइपास हुनु र प्रभावित हुनुमा त फरक कुरा हो नि त फेरि।
प्रभावित एउटै कुरा हो, त्यो त फरक देखे तापनि वास्तवमा के हो भने कानुनलाई छलेर कुनै काम गर भन्नुलाई प्रभाव पार्नु भनिएला होइन, तर त्यो कानुन छलेर बाइपास गरेर काम गर्न सक्ने हैसियत त्यो कानुनलाई कार्यान्वयन गर्ने निकायले गर्न सक्दैन भन्ने मलाई लाग्छ।
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, न्यायालय बाहिर भएका कुनै पनि मुद्दाका मुद्दालाई चाहिँ हुलुज्जतले प्रभावित पार्छ कि पार्दैन, कमजोर बनाउन सक्छ कि सक्दैन?
पार्नु हुँदैन भन्ने मेरो विश्वास हो, किनभने फैसलाहरू कानुन बमोजिम हुन्छन् र न्यायका मूल्य, मान्यता र सिद्धान्तका आधारमा पनि हुन्छन्। कति कुराहरू कानुनलाई मात्रै बेस भएर गर्दा अन्याय हुनसक्छ भन्ने हिसाबले जुडिसियल एक्टिभिजमलाई पनि हाम्रो कन्स्टिट्युसनले पनि स्वीकारेको छ। संसारभरिको त्यो मूल्य र मान्यता पनि हो कि कानुनको व्याख्या गर्दा अथवा न्याय गर्दाखेरि त्यसलाई चाहिँ नि फ्लेक्जिबल भएर व्याख्या गर्नुपर्छ भन्ने सिद्धान्तहरू अवलम्बन भएका छन् र विभिन्न सिद्धान्तहरू छन्। त्यो सिद्धान्तका आधारमा पनि कानुन को कार्यान्वयन अथवा कानुन बमोजिम फैसला गर्ने कुराहरूमा न्यायालयहरू क्रियाशील रहन्छन्।
केही मुद्दाहरू त्यस्ता रहे जसलाई न्यायालय प्रभावित भयो, त्यसकारण पनि पछिल्लो यो प्र्याक्टिसहरू भइरहेछ नि सडकमा। अब जस्तै पछिल्लो घटनाक्रम हेर्ने हो भने रवि लामिछानेकै विषयलाई हेरौँ होइन, त्यस्तै दुर्गा प्रसाईका कुरालाई हेरौँ, यता न्यायालयमा त बयान चलिरहेछ तर रवि लामिछाने समर्थक, रास्वपाका कार्यकर्ता र समर्थकहरू सडकमा देखिया छन् कि यो राष्ट्रलाई कता डोराइरहेको छ, के सन्देश दिइरहेछ? तपाईँ एउटा यो न्यायको सेक्टरमा काम गरिरहेको मान्छे, अधिवक्ताको हिसाबले कसरी हेर्नुहुन्छ यो प्र्याक्टिसलाई?
यो हामीले हिजो मैले अलि सुरुमै पनि भने कि हाम्रो पुर्खा नै के का लागि लड्यो भने स्वतन्त्रताका लागि लड्यो, कानुनी राज्यका लागि लड्यो, मानव अधिकार संरक्षणको लागि लड्यो र आज हामीले यो स्वतन्त्रता प्राप्त गरेका छौँ। स्वतन्त्रता प्राप्त गर्दै गर्दा हामीले आफ्नो हक अधिकारको बारेमा आवाज उठाउने कुरालाई मात्रै हेरेनौँ। हामीले कानुनभन्दा बाहिर गएर अथवा कानुनको पाटोभन्दा बाहिर रहेर पनि आवाज उठाउने कुरालाई आफ्नो अधिकारको रूपमा हेऱ्यौँ र आज जुन देखिरहेको छ ड्यु प्रोसेस भइरहेको कामलाई प्रभावित पार्ने गरी सडकमा आवाजहरू उठाउने कुराहरू भइरहेछन्, यो वास्तवमा राम्रो कुरा होइन। यसले प्रभाव पार्छ भनेर भन्दैन, तर नकारात्मक सन्देश चाहिँ जान्छ। अहिले बजारमा सुनिन्छ कि त्यो न्यायालयले कहिले पनि नेगेटिभ आदेश अथवा नेगेटिभ क्रिया गर भनेर भन्दैन र गर्न सक्दैन न्यायालयले। जस्तो उदाहरण दिउँ म तपाईँलाई कि फलानुले नाबालक विवाह गर्यो, त्यसकारण मैले पनि नाबालक विवाह गर्न पाउनुपर्छ भनेर कोर्ट गयो भने कोर्टले होइन, त्यसले चाहिँ नाबालक विवाह गरेको थियो, त्यसकारण तँलाई पनि नाबालक विवाह गर्न छुट छ भनेर भन्दैन। अहिले बजारमा देखिएको हल्ला यही हो कि फलानुले चाहिँ यसो गर्यो, फलानुले यसो गर्यो, त्यसलाई चाहिँ कारबाही भएन, यसलाई चाहिँ कारबाही किन हुने, त्यो भन्न पाइँदैन कानुनले।
यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने यो कस्तो सन्देश दिइरहेछ, यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला सरकारी संयन्त्रबाट नै जस्तो लाग्छ?
यस्तो हो, अब यसलाई नियन्त्रण गर्ने पाटोहरू आम नागरिकलाई हामीले रोक्न सक्दैनौँ र त्यो कानुनले पनि रोक्न सक्दैन।
हजुर।
त्यसले जुन जबसम्म भोइलेन्स हुँदैन, त्यो भोइलेन्स नहुँदासम्म त्यो स्वतन्त्रता प्राप्त छ। यो लोकतन्त्रको सौन्दर्य भनेकै त्यही हो कि हामीले जुन बेलासम्म हामी चाहन्छौँ र जुन बेलासम्म हामीले नेगेटिभ कार्य गर्दैनौँ अथवा त्यहाँ भोइलेन्सको कुरा हुँदैन, तबसम्म हामीले चाहिँ के हो भने आवाजहरू उठाउन सक्छौँ र आफ्नो फेभरमा, आफ्नो पक्षमा बोल्न सक्छौँ। त्यो स्वतन्त्रता नै वास्तवमा लोकतन्त्रको सौन्दर्य हो। अब त्यो प्रयोग गर्न पाइयो त्यस त
तर स्वतन्त्रताको नाममा न्यायालयलाई प्रभावित पारेर हुलहुज्जत गर्ने काम चाहिँ
हो त्यसले चाहिँ के हो भने त्यसले कसैलाई नकारात्मक काम गर है भनेर प्रेसर चाहिँ गर्न मिल्दैन। त्यो बमोजिम अब यसलाई जस्तो हामीले देखेका छौँ पानीका फोरा हान्ने गरी पनि होइन हुलुजत भए, यो चाहिँ राम्रो होइन।
हजुर। यो रवि लामिछानेकै विषयमा चाहिँ म एकछिन जोडिन्छु।
यो मुद्दालाई, रवि लामिछानेको मुद्दालाई चाहिँ तपाईँले एउटा व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु भएको छ?
मलाई चाहिँ यो सामान्य रूपमा चलेको एउटा नियमित प्रक्रिया हो भन्ने लाग्छ। किनभने जब प्रश्न उठ्छ, प्रश्न उठेपछि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ र त्यो अनुसन्धान गरिसकेपछि त्यसमा ठिक हो अथवा बेठिक हो त्यो हेर्ने काम चाहिँ न्यायालयले गर्छ। त्यो बमोजिमको प्रक्रियाहरू पुरा भइरहेछ। यो नियमित कार्य हो, कानुनले तोकेका कार्यहरू गरिरहेछ र त्यो बमोजिम भइरहेछ भन्ने मलाई लाग्छ।
यो कानुनी पाटाहरू पनि तपाईँले अध्ययन त पक्कै गर्नुभयो होला, यतिको यो चर्चा परिचर्चा चलिरहँदाखेरि होइन, टिका टिप्पणी चलिरहँदाखेरि धेरैको एउटा उत्सुकता छ क्या, अब रवि लामिछानेको भविष्य के होला, राजनीतिक करियर के होला, जेल चलान हुन्छन् कि हुँदैनन्, यस्ता यावत कुराहरू आउँछन्। खास कुरो चाहिँ के हो?
अब यस्तो हो, अब यसलाई चाहिँ हामीले सरसर्ती हेऱ्यौँ भने कानुन सबैका लागि समान हो। कानुनको पालना सबैले गर्नुपर्छ र कानुनको कार्यान्वयन गर्ने निकायले पनि कानुन समान रूपमा कार्यान्वयन गर्छ। हामीले अहिले हेर्दा के देखिन्छ भने रवि लामिछाने माथि लागेका जुन केसहरू छन्, अब सबै केसहरूको फेरिस्त भन्नु जरुरी छैन, सबैलाई जानकारी छ कि जति पनि केस लागे त्यो केस यो मुलुकको अर्को नागरिकलाई लागेको भए कानुनले के गर्थ्यो अथवा कानुन कार्यान्वयन गर्ने निकायले के गर्थ्यो?
हजुर।
त्यो बमोजिम अहिले काम भइरहेछ। जसरी कानुन कार्यान्वयन गर्ने निकाय अथवा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेछ, त्यो बमोजिम कोर्टले हियरिङ गरिरहेछ, प्री हियरिङहरू भइरहेछ। त्यो चाहिँ जसरी एउटा आम नागरिकलाई गरिन्छ त्यही मतलब प्रक्रियाले अहिले रविमाथि अनुसन्धान भइरहेछ। अब हामीले कानुनमा पढेको विषय चाहिँ के हो भने जबसम्म अदालतले दोषी ठहर गर्दैन तबसम्म हामीले होइन यो यस्तै हुन्छ अथवा यो दोषी नै हुन्छ भनेर भन्न हामी सक्दैनौँ। त्यो व्याख्या त्यसको
तपाईँ एउटा कानुनकर्मी भएर यो घटनाक्रम हेर्दाखेरि चाहिँ योसम्म चाहिँ हुनसक्छ है भन्न सक्ने आधारहरू त रहन्छन् नि।
मैले जस्तो मैले यतिसम्म भन्न सकेँ, अघि मैले अलिकति जोडेँ इन्डाइरेक्ट रूपमा कि आम नागरिकले त्यो क्रिया गरेको भए जुन क्रिया गरेको भनेर रवि लामिछानेमाथि आरोप लागिरहेछ, यदि त्यो क्रिया गरेको भनेर आम अन्य कुनै व्यक्तिमाथि त्यस्ता मान्छेहरू अरू पनि छन् नि, हामीले देखिरहेछौँ, नाम नलिउँ, धेरै मान्छेहरू रविले गरेको क्रिया अथवा रवि लामिछानेले गरेको क्रिया जस्तै क्रिया गर्ने अरू मान्छेहरूको स्थिति अहिले के छ त्यो हामीले हेरौँ।
हजुर हजुर
त्यो हेर्दा हामीले कानुन त सबैलाई समान हो, त्यस कारणले कानुन सबैलाई समान रूपले लागू हुन्छ। र कानुनमा मैले देखेको छु कि केही वरिष्ठ अधिवक्ताज्यूहरू पनि आउनुहुन्छ, सहकारी ठगीको मुद्दै लाग्दैन भन्नुहुन्छ होइन, अब अरू अरू मुद्दा भोलि लाग्ला भन्ने, मुद्दा नलाग्ने भन्ने होइन।
हजुर
सहकारी ऐनले पनि के भन्छ भने सहकारी ऐनको दफा 122 ले स्पष्टसँग के के कुराहरू चाहिँ कसुर हुन्छ भन्ने कुरा खोलेको छ। र त्यो सहकारी ऐनको दफा 122 को तहमा हामीले हेऱ्यौँ भने सहकारी भित्र रहेको अथवा सहकारीको सञ्चालक अथवा त्यसको सदस्य मात्रै सहकारी ऐन बमोजिमको कसुरदार हुन्छ भनेर व्याख्या गरेको सुनिन्छ।
हजुर
मलाई चाहिँ त्यो लाग्दैन, किनभने सहकारी ऐनले सहकारीका सदस्यहरूलाई मात्रै समेटेको छैन। 122 को त हामीले हेऱ्यौँ भने प्रष्टसँग देखिन्छ अन्य कुनै व्यक्तिले भन्ने शब्द छ, त्यहाँ सदस्य भन्ने शब्द पनि छैन। त्यसकारण त्यो परिस्थितिमा सहकारीको रकम यदि कुनै पनि बेहोराले अपचलन हुन्छ र सहकारीलाई हानि नोक्सानी गर्ने काम हुन्छ र त्यो सहकारीका आम सदस्यहरू अथवा निक्षेपकर्ताहरूको रकम हिनामिना गर्नमा सहयोग पुग्छ भने सहकारी ऐन 2074 को दफा 122 तले कभर गर्छ। र मैले अलिकता जोडेँ, मैले
यही घटनालाई हेर्ने हो भने तपाईँको कास्की र बुटवलसम्म हेर्दाखेरि रवि लामिछाने स्वयंले चाहिँ ऋण नलिएको भन्ने कुराहरू एकातिर मुद्दा बनाइरहेका थिए रवि लामिछाने समर्थकहरूले चाहिँ, तर पछिल्लो काठमाडौँमा आइपुग्दा अलिकति घटना परिघटना परिवर्तन भएको छ। रवि लामिछाने आफैले ऋण लिएको भन्ने पनि देखिया छ कि
ब्याज तिर्नलाई चेक दिएको भन्ने पनि छ,
दिएको भन्ने पनि सुनिया छ। त्यो प्रहरीले पुष्टि गरिसकेको छ भन्ने कुराहरू बाहिर आएको छ होइन। त्यो भन्दै गर्दा रवि लामिछाने जेल चलान हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
सम्भावना छ। किनभने उहाँले जसरी मैले अघि भने 122 को तले सदस्य नै हुनु पर्दैन। अहिले भनेको कुरा प्रतिवेदनमा, संसदीय छानबिन समितिको प्रतिवेदनमा सहकारीको रकम रवि लामिछानेले लिएको देखिएन भनेर भनिरहेछ नि। चलाएकोसम्म देखियो तर लिएको देखिएन भन्ने किसिमको जुन आइरहेछ, यो सहकारीको रकम डाइरेक्ट लियो अथवा लिएन भन्ने कुरा होइन, अथवा सहकारी बाट रवि लामिछानेले
हजुर, त्यसलाई पनि काठमाडौँसम्म आइपुग्दा त चिरिसक्यो नि त फेरि।
त चिरिसक्यो, लिएको भन्ने कुरा पनि देखिसक्यो, त्यसलाई अब अरू आउला त्यो सबै चिज।
हजुर।
त्यसकारणले उहाँको जुन 124 बमोजिमको दायराभित्र उहाँलाई कभर गर्छ भन्ने मेरो मान्यता हो। भोलि के अरे अभियोजन पक्षले कसरी केस लगाउँछ र त्यसलाई कोर्टले कसरी व्याख्या गर्छ त्यो कुरा अर्को कुरा हो। व्यक्तिगत रूपमा एउटा कानुन को विद्यार्थीको हैसियतले मैले भन्नुपर्दाखेरि के हो भने 122 को तले अरू कुरा त छँदैछ, जसरी अरू चिज लिएको दिएको देखिँदा त छँदैछ, तर यदि उहाँ सदस्य होइन भने पनि उहाँलाई चाहिँ 122 को तले कभर गर्छ। धेरैको भनाइ के छ भने सहकारीको सदस्य पनि होइन, सहकारीको सञ्चालक पनि होइन, त्यसकारण सहकारी ऐनले उहाँलाई कभर गर्दैन भनेर जसरी व्याख्या गरिरहेछ त्यो चाहिँ होइन। बाहिरको कोही कसैले पनि सहकारीको रकम हिनामिना गर्न सक्छ र त्यो अवस्थामा यहाँ 122 तले कभर गर्छ भन्ने मेरो बुझाइ हो। र 122 तले कभर गर्यो भने 124 बमोजिम तोकिएको सजाय छ, 124मा के अरे बढीमा 10 वर्षसम्मको कैद सजाय हुनेसम्मको कुराहरू छ।
एवं रीतिले यो मुद्दा अगाडि बढिरह्यो भने 2084 सालको चुनावमा रवि लामिछानेको हैसियत के होला? राजनीतिक हैसियत, चुनाव लड्न पाउनुहुन्छ अथवा पाउनुहुन्न? कानुनले के भन्छ?
यो चाहिँ के छ भने अब राजनीतिक हैसियतको विश्लेषण चाहिँ गर्न सकिँदैन। कानुनभित्र भएकै मान्छेले पनि चुनाव जितेका इतिहास हामी कहाँ छन्, हामी कहाँ मात्र होइन संसारभरि त्यस्तो हुन्छ।
हजुर।
त्यो चाहिँ के हुन्छ भने चुनाव एउटा त्यो मासले मूल्याङ्कन गर्ने कुरा भएको हुनाले, निर्धारण गर्ने कुरा भएको हुनाले चुनावमा उहाँको हैसियत के हुन्छ भनेर अहिले आकलन गर्न सकिँदैन।
निर्धारण गर्ने कुरा भयो।
तर हिजोको भन्दा उहाँको जुन एउटा पपुलारिटी थियो त्यो पपुलारिटी घट्न सक्छ, किनभने जनताले एउटा कुरा त बुझेको हुन्छ नि, एउटा हुइममा जसरी चलेको हुन्छ त्यो मान्छे ब्याक हुन्छ नि, त्यो हुन सक्ने सम्भावनाहरू छ। र रविजीको कानुनी रूपमा त अब यसले चाहिँ नि मुद्दा चल्दैमा त केही फरक पार्दैन, भोलि उहाँलाई त्यो अवधिमा उहाँलाई कैद सजाय भयो भने त्यसले चाहिँ उहाँलाई रोक्न सक्छ।
हजुर, यो अलिकति मैले जान्न चाहेँ, रास्वपाका धेरै नेताहरू जो बौद्धिक नेताहरूको रूपमा गनिनुहुन्थ्यो उहाँहरूले पनि सडकमा गएर भाषण गर्दै गर्दाखेरि रवि लामिछानेलाई चाहिँ हिरासत बाहिर राखेर अनुसन्धान गरिनुपर्छ भन्ने माग राखिएको छ। यो कतिको जायज माग हो?
अनुसन्धानको पाटो भनेको के हो भने कानुनले तोकेको हुन्छ। अनुसन्धान लोप गर्ने कुराहरू भयो अथवा विदेशी नागरिक भयो अथवा चाहिँ त्यो केसको प्रकृतिको कुरा भयो, घटनाको प्रकृतिको कुरा भयो, घटना गर्दा कुन रूपले घटना घटेको छ, ती कुराहरूलाई आधार मानेर कोर्टले चाहिँ नि पूर्वपक्षको लागि थुनामा राख्ने या तारिखमा छोड्ने या धरोट माग गर्ने भन्ने कुरा हो। र त्यो कुरा चाहिँ अनुसन्धानको पाटो सकिएपछि कोर्टमा केस अभियोजन भयो भने अहिले त के पनि हुन सक्ने स्थिति रहन्छ भने कि उहाँमाथि केसै नलाग्न सक्ने पनि हुनसक्छ। उहाँमाथि अहिले त अनुसन्धान भइरहेको र भोलि अभियोजन पक्षले अनुसन्धान गर्दै जाँदा रविजी निर्दोष देखिनुभयो भने
केस नलाग्ने चाहिँ कस्तो अवस्थामा हुन्छ?
जस्तो अनुसन्धान गर्दै गयो र अनुसन्धान
तपाईँ आफै अघि भन्नुभएको थियो जेल चलान पनि हुन्छ र मुद्दा नलाग्न नि सक्छ।
त्यो चाहिँ त्यो यो अहिले त जस्तो प्रोसेसमा छ, कोर्टको एउटा प्रोसेसमा छ कि अहिले उहाँमाथि त कसैले अथवा भनौँ न
हजुर। अभियोग
अभियोग लागेकै छैन।
लगायो कसैले?
यो जाहेरी दरखास्त भन्दा बुझिन्छ, यो फर्स्ट इन्फर्मेसन मात्रै हो क्या, यो एफआइआर भन्छ।
हजुर।
त्यो जाहेरी दरखास्त मात्रै परेको अथवा यसको कोही कतैबाट जानकारी राज्यलाई आयो भने राज्य कन्सर्न हुने अथवा ले सरकार राख्ने मुद्दाहरूमा, सरकारवादी मुद्दाहरूमा चाहिँ राज्यले कुनै पनि तरहले थाहा पायो भने पनि अनुसन्धान गर्न सक्छ। त्यसकारण त्यो चाहिँ थाहा पाएको कुरा मात्रै हो। अहिले थाहा पाएको कुरा कि रवि लामिछानेले यो रूपमा अपराध गर्नुभएको छ भन्ने कुराको जानकारी आयो। जानकारी आइसकेपछि अहिले अनुसन्धान हुँदैछ। यो अनुसन्धानको पिरियडमा यदि उहाँ चाहिँ नि निर्दोषै हुनुभयो भने उहाँ निर्दोष भएको हुनाले अभियोग हामीले ल्याएको छैन भन्न पनि सक्छ।
त्यो निर्दोष हुने सम्भावना पनि देख्नुहुन्छ र?
उहाँको अहिलेका मतलब अनुसन्धान जहाँसम्म पुगेको छ त्यो अनुसन्धान पुगेको हिसाबले उहाँलाई सम्भवतः यो अभियोगै नलगाउने भन्ने स्थितिमा चाहिँ अभियोजन पक्ष जाला भन्ने मलाई लाग्दैन। त्यस कारणले अहिले चाहिँ उहाँलाई चाहिँ के हो भने सडकको माग भनेको बाहिरै राखेर अनुसन्धान गर्न भनेर भनेको, बाहिरै राखेर जुन बाहिर हल्ला खल्ला अथवा अघि तपाईँले प्रश्नमा भने जस्तै सिनियर नेताहरू, रासोपाका सिनियर नेताहरू पनि सडकमा, बुद्धिजीवी नेताहरू पनि सडकमा आइराख्नु भएको छ। उहाँहरूले यति कुरा चाहिँ के बुझ्नु पर्यो भने यो अनुसन्धानको पिरियडमा थुनामा राख्ने कानुनी एउटा प्रक्रिया हो। अनुसन्धानको अहिले उहाँलाई जसरी थुनामा राखिएको छ त्यो अनुसन्धानमा प्रभाव पार्ने, उहाँ राज्यको पूर्व गृहमन्त्री पनि हो नि, त्यस कारणले उहाँले स्टेटका अन्य अर्गनहरू अथवा व्यक्तिहरूलाई प्रभाव पार्न सक्ने, प्रमाणलाई चाहिँ नि लोप गर्न सक्ने सम्भावनाहरू छ, त्यसलाई कोर्टले हेर्ने कुरा हो, त्यो कोर्टले महसुस गर्ने कुरा हो।
हजुर।
हामीले महसुस गरे हामी गर्दैन भन्ने कुरा हाम्रो महसुसको कुराले अर्थ राख्दैन, त्यो कोर्टलाई लाग्नु पर्यो कि कोर्टले चाहिँ नि होइन यसले प्रमाण लोप गर्दैन भन्ने लाग्यो भने छोड्न सक्ने पनि हुन्छ। तर कोर्टलाई के लागेन भने यो अभियुक्तको जुन किसिमको चाहिँ नि अहिले अभियोजन छ, यो अभियोजनमा र उसको चाहिँ नि हैसियत, उसको स्थान अथवा उसको प्रभावले चाहिँ नि कोर्टलाई के अरे मतलब डकुमेन्टहरूमा भोलि चाहिँ प्रभाव पर्न सक्छ, प्रमाण लोप हुन सक्ने सम्भावनाहरू राख्न सक्छ भन्ने कुरा कोर्टलाई लाग्यो। त्यसैले कोर्टले चाहिँ यो अनुमति दिएको हो।
यो न्यायालय, हजुर, यो न्यायालयले चाहिँ कहिलेकाहीँ व्यवहारिक पाटोलाई हेर्छ कि हेर्दैन?
यो कानुन बमोजिमको कुरा हो। व्यवहारिक पाटोलाई कानुनले हेर्दैन, व्यवहार फरक कुरा हो र कानुन फरक कुरा हो। कानुनभित्र बाँधिएको हुन्छ, कानुनमा जे लेखेको हुन्छ त्यही रूपमा कानुनको व्याख्या गर्ने काम कोर्टको हुन्छ र अभियोजन पक्षले पनि कानुनभन्दा बाहिर गएर यो मेरो छोरो हो, मैले चाहिँ यसलाई अभियोजन गर्न हुँदैन भन्ने व्यवहारिक पक्ष अथवा कसैले यता ढुङ्गा हान्दा मान्छे मऱ्यो भने त्यसको फरक हुन्छ। त्यसको
यो कुराहरू त न्यायका प्रतिमूर्तिहरू जस्तै राजसभाका कानुनी सल्लाहकारहरू पनि हुनुहुन्छ होइन, उहाँहरू आफूले पनि भन्नुहुन्छ कि व्यवहारिक पाटो हेरिदिनु पर्ने, बाहिर राखेर अनुसन्धान गर्नुपर्ने, उहाँहरूले नै बोलिराख्नु भएको छ।
हजुर यो कुरा चाहिँ के हो भने यो लाज पचाएर होइन, यो राजनीतिक मुभमेन्ट हो, यो फेभर गर्ने एउटा तरिका हो, फेभर गर्ने तरिका हो।
यो किन लाज पचाइ पचाइ बोल्नु भएको छ? हजुर।
बायसको कुरा हामीले भन्छौँ कहिलेकाहीँ, कहिले कोही कतैतिर चाहिँ मतलब आफ्नो ऊ देखाइरहेको हुन्छ, भूमिका देखाइरहेको हुन्छ, कोही कतैतिर लोयल हुन्छ। यो चाहिँ आफ्नो लोयल, आफू कता लोयल छु भन्ने कुरा देखाउने कुरा हो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कानुनले के भन्छ, कानुन सबैका लागि बराबर हो, यो कुरामा कसैले पनि डिनाइ गर्न सक्दैन। जब कानुन सबैका लागि बराबर हो भने अर्को रवि लामिछाने जस्तै कुनै व्यक्ति पावरले त्यहाँ फरक पार्दैन। गृहमन्त्री, पूर्व गृहमन्त्री,
किन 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 यो पार्टीका सल्लाहकार, कानुनी सल्लाहकारहरूले कानुन सबैलाई बराबर हो भनेर अभिव्यक्ति दिँदैनन् त नि?
यो त पोलिटिकल मुभमेन्टको कुरा हो। त्यो पोलिटिकल मुभमेन्ट मैले अघि भने नि, पोलिटिकल मुभमेन्ट भनेको कस्तो हुन्छ भने यो त्यो गर्न पाउने नै लोकतन्त्रको सौन्दर्य हो। त्यो चाहिँ के हुन्छ भने उहाँहरूले जसले पनि के हो भने पासा आफूतिर पार्न प्रयास गर्छ, नगरे पनि त्यो आफूतिर सकिएन कन्भिन्स गर्छ, कन्भिन्स गर्न नसके कन्फ्युजन गर्छ। यो अहिलेको जुन त्यो सडकको जुन चिज छ यो जनतालाई भ्रम पार्ने अथवा रवि लामिछानेमाथि जनताको जुन विश्वास छ त्यो विश्वासलाई कायम राखिराखौँ भन्ने मनसायका साथ रविजीका फलोवर्सहरूले गरेको त्यो चाहिँ नि एउटा मुभमेन्ट हो, त्यो मुभमेन्टले अब कानुनलाई चाहिँ असर गर्छ भन्ने मलाई लाग्दैन।
म सहकारी काण्डमा नै केन्द्रित छु। रवि लामिछानेका कुरा गरिरहँदाखेरि यो धनराज गुरुङका विषयमा चाहिँ खासै कुरा उठ्दैनन् कि धनराज गुरुङका विषयमा चाहिँ कति बुझ्नु भएको छ तपाईँले? तपाईँ आफै पनि डेमोक्रेटिक लोयर्स एसोसिएसनमा हुनुहुन्छ।
अब यस्तो छ, अब यो डेमोक्रेटिक लयर्स एसोसिएसन नभनेकै भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। वास्तवमा म यो एउटा कानुनको विद्यार्थीको हैसियतले पनि यहाँ आफ्नो कुरा राखिराख्न मन लागेको हो होइन। कहीँ न कहीँ कतै न कतै बायस देखिन्छ धनराज गुरुङमाथि। मैले अघि भने, मैले रविजीमाथि पनि होइन यो गरेकै हो अथवा यो गरेकै होइन भन्ने कुराको डिक्लेयर गर्ने व्यक्ति म होइन। कानुनमा यस्तो कुरा भन्छ भन्ने कुरा हो। कानुनमा जसरी
जसरी रवि लामिछानेका विषयमा तपाईँले भनिदिनु भयो, अब धनराज गुरुङका विषयमा चाहिँ के हुन्छन् तपाईँले जानेको?
धनराज गुरुङको हकमा धनराज गुरुङलाई जसरी मतलब कुरा उठ्यो, धनराज गुरुङमाथि कुरा उठिसकेपछि त्यो कुराको हकमा पनि अनुसन्धान गर्ने पाटोमा कसैलाई पनि छोड्नु हुँदैन भन्ने मेरो मान्यता। यदि धनराज गुरुङ पनि दोषी हुनुहुन्छ भने, दोषी देखिनुहुन्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। तर उहाँको कुरा के आइरहेछ भने उहाँले पैसा तिरिराख्नु भएको छ, उहाँले तिरिराख्नु भएको छ, उहाँले ल्याएको कुरामा उहाँ स्वीकार गर्नुभएको छ, मैले ल्याएको हुँ होइन, मेरो अब विवाह पछि होइन, अब पत्नीसँगको सम्बन्धका कारणले गर्दाखेरि यो रकमहरू रह्यो, यो सम्बन्ध यहाँसम्म थियो र यो सम्बन्ध यहाँसम्म थिएन, मसँग हुँदाको मैले कारोबारको मैले तिरिरहेको छु र म तिर्ने बाँकी रकम पनि म तिर्छु भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर।
जसले कानुन बमोजिम को कुराहरू गर्न तयार हुन्छ, त्योप्रति कानुन लोयल पनि हुनसक्छ।
ल हुन्छ।
त्यो अवस्थामा चाहिँ नि मलाई लाग्छ सम्बन्धित सरकारवालाहरूले उहाँमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता ठानेका छैनन् अथवा अनुसन्धान भइरहेको छ भन्ने कुरा त त्यो पछि देखिने कुरा हो, आउला। तर मलाई चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने कसैले पनि गलत कार्य गर्छ अथवा कानुन विरुद्धको कार्य गर्छ भने त्यो कानुन विरुद्धको कार्य गर्ने मान्छे चाहे प्रधानमन्त्री होस् चाहे तलको लेमेन होस्, त्यसलाई कानुनले बराबर, कानुन ती दुवैका बिचमा बराबर लाग्छ र यो बमोजिम कानुन कार्यान्वयन गर्ने निकायहरूले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बराबर लागु हुन्छ। अब म पछिल्लो घटनाक्रमतिर जान्छु। यो लीला वल्लभ अधिकारीको उन्मुक्तिलाई चाहिँ कसरी हेर्नु भएको छ?
लीला वल्लभको मैले अब त्यति एकदम डिटेलली हेरेको चाहिँ छैन होइन, यसको बारेमा मैले बुझेको छैन, जति अब सुनेको कुरा हो।
हजुर।
अब लीला वल्लभजीले जसरी मान्छेहरू लिएर जानुभयो र उहाँ चाहिँ पुगेपछि यहाँ फर्केर आउनुभयो, अब उहाँको संलग्नता देखियो कि देखिएन भन्ने कुरामा चाहिँ यो स्टेटका अर्गनहरू अनुसन्धान गर्ने निकायहरूले हेर्ने कुरा हो। यो पनि फौजदारी अपराध हो। कसैले व्यक्तिलाई बाहिर लगेर जान्छ र त्यो व्यक्ति चाहिँ लाई मतलब ओसार पसारको कुराहरू गर्छ भने त्यो कानुनले निषेध गरेको काम हो। निषेध गरेको काममा यदि चाहिँ
उहाँले त उन्मुक्ति पाइसक्नुभयो, माओवादी पार्टीले विरोध पनि गरिरहेछ।
अब त्यसमा जाहेरी त यस्तो हुन्छ, त्यो चाहिँ त्यो यस्तो हुन्छ कि त्यो यसमा कति चिज होइन होइन त्यो होइन, यो कहिलेकाहीँ त्यस्तो देखिन्छ।
यहाँनिर चाहिँ न्यायालय प्रभावित भएको न्यायालय प्रभावित भयो भनिरहेछन् एमालेका नेताहरूले।
न्यायालय कहिले पनि प्रभावित हुन्छ भन्ने मलाई लाग्दैन। म एउटा कानुनकर्मी र कानुनको विद्यार्थी भएको नाताले कानुन प्रभावित हुन्छ भन्ने लाग्दैन। कहिलेकाहीँ ठुल्ठुला इस्युहरूमा पनि त्यस्तो देखिँदैन नि, हामीले सोचेको भन्दा भिन्न फैसलाहरू आउँछ। त्यस कारण त्यो कानुन स्वतन्त्र नै हुन्छ, कानुन न्यायालय स्वतन्त्र हुन्छ।
हजुर।
तर कहिलेकाहीँ देखेको जस्तो हुँदैन। सिनमा एउटा चिज हुन्छ, सिनमा एउटा चिज हुन्छ, अनसिनमा एउटा चिज हुन्छ। हामीले सिनलाई बढी फोकस गर्छौँ, अनसिनलाई हामीले फोकस गर्न सक्दैनौँ र गरिँदैन पनि। त्यस कारणले त्यहाँ चाहिँ फरक थियो होला, सिन र अनसिनको बिचको भिन्नता फरक थियो होला। त्यसैले उहाँले त्यो उन्मुक्ति पाउनुपर्ने अथवा उहाँमाथिको अनुसन्धानको पाटोहरू अझै पनि रहन सक्ने हुन्छ। यदि कसैले जाहेरी दियो, टाइमभित्र जाहेरी दिनु पर्यो, कसैलाई लगेको हो भने त जाहेरी दिनु पर्यो नि त।
हजुर।
जाहेरी दिएका कुराहरू त आएको छैन बजारमा। मलाई यसले फलानुले यति रकम लिएर मलाई चाहिँ नि बिक्री गर्न लग्यो, त्यस कारणले कारवाही गरी पाऊँ भन्ने कुराको जाहेरी त आएको छैन।
हजुर।
किनभने त्यहाँ चाहिँ पीडित त कोही न कोही त पीडित हुनु पर्यो। राज्यले आफै सरकार लिएर गर्नुपर्ने कुराहरू देखिएन।
त्यस कारणले यो चाहिँ हकसम्म उन्मुक्ति भएको होला। भोलि उसलाई चाहिँ यदि विदेश पुर्याएर अल्पत्र पारेको अथवा बेचबिखन गरेको कुरा ठिक हो भनेर पीडित कोही आयो भने भोलि कारवाही हुन सक्ने बाटोहरू निरन्तर रहिरहन्छ। त्यसकारण
अब म तपाईँको व्यावसायिक पाटोतिर जान्छु। कस्ता खालका मुद्दाहरू चाहिँ बढी हेर्नु भएको छ तपाईँले?
अब यो मेरो व्यक्तिगत कुरा भयो। म खास गरी हामी कहाँ सुरुको जुन प्र्याक्टिस थियो, सुरुको प्र्याक्टिस सबै मिक्स नै हो। अहिले आएर मात्रै अलिकता फरक कुराहरू छ। हामी सबै मुद्दाहरू हेर्छौँ।
हजुर।
हामीसँग टिम पनि छ होइन, त्यो बमोजिम कर्पोरेटका मुद्दाहरू पनि हामीसँग छन् होइन, अब क्रिमिनल केसहरू पनि छन्, सिभिल केसहरू छन्।
हजुर।
त्यस कारणले हामी सबै मिक्सअप छ, सबै हेर्छौँ।
होइन, तपाईँ एउटा कानुन व्यवसायी भएको नाताले चाहिँ अलिक बढी आपराधिक क्रियाकलाप चाहिँ प्रतिशतकै हिसाबले चाहिँ कुन पाटोमा पाउनु भएको छ?
जसरी हिजो हामीले मुद्दाहरू हेर्दाखेरि चोरी बढी देखिन्थ्यो, त्यसपछि गएर कुटपिट, ज्यान मार्ने उद्योगहरू बढी केसहरू हुन्थ्यो होइन। तर अहिले चाहिँ आर्थिक अपराधहरूको वृद्धि भइरहेछ। आर्थिक अपराधहरू, चेक अनादरका मुद्दाहरू, चेक बाउन्सका कुराहरू, अनि ठगीका कुराहरू र आर्थिक अपराधहरूको चाहिँ वृद्धि बढी देखिन्छ।
यो कुराकानी सँगसँगै अब लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
विशेष गरी यो 7 स्टार 4K टेलिभिजनले आज मलाई आफ्ना कुराहरू राख्ने मौका दिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र आम नागरिकलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत धारणा र म व्यक्तिगत अनुरोध चाहिँ के गर्न चाहन्छु भने वास्तवमा हामीले मुलुक हामीले बनाउने हो अथवा मुलुक कस्तो बनाउने भन्ने कुरा हामीले नै सोच्ने हो। हामीले कानुनलाई अथवा संविधानलाई पालना गऱ्यौँ अथवा त्यसको चाहिँ सम्मान गऱ्यौँ भने हामीले आफ्नो पनि सम्मान गरेको हुन्छ। त्यसैले कानुनको परिधिभित्र रहेर, संविधानको परिधिभित्र रहेर आफ्ना कार्यहरू गरौँ। कसैले पनि कहीँ आरोप लाउन सक्दैन, आफू ढुक्क भएर हिँड्न सकिन्छ। कानुन जहिलेसुकै सबैका लागि बराबर रूपले लागू हुन्छ। त्यस कारणले कानुनप्रति सम्मान गरौँ, यही भन्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद स्वस्तिकाजी।
दर्शकवृन्द, आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो अधिवक्ता पूर्णप्रकाश बस्नेत। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।